दार्जिलिङ लक्ष्य समूहबाट विशेष गरी यहाँनिर अहिले उपस्थित भएका छौँ। र विशेष आजको एउटा भिडियो चाहिँ तपाईँहरूको एउटा सेयर गरिदिनुहोस्, यो भिडियो अलिकति इम्पोर्टेन्ट छ। अनि अहिले हामीले एउटा सानो भिडियो बनाएर यहाँ तपाईँहरूको सामु राखिरहेको छौँ। यो बजारको दुई तिनवटा ठाउँको एउटा भिडियो चाहिँ तपाईँहरूको अघि राखिरहेका छौँ। र उक्त भिडियो चाहिँ के कारण भन्दाखेरि विशेष गरी यो डाली स्ट्यान्ड भयो, यहाँनिर बिच गल्ली है, अनि यो वरिपरि सराउन्डिङ एरिया यो मार्केटको र यो सब्जी लाइनहरूमा विशेष गरी के छ भनेदेखिलाई विगत केही वर्ष अघिदेखि यहाँनिर यो ठाउँहरूमा चाहिँ अब विशेष गरी हाम्रो टाढा टाढाबाट साैदापात गर्नु आउने है सोझा सिधा मानिसहरूको मोबाइलहरू चोरिदिने, चेनहरू यसो तानिदिने जस्तो घटनाक्रमहरू हामीले देख्दै आइरहेका छौँ भनेदेखिलाई अब विशेष गरी एक डेढ महिनाकै अन्तरालमा दार्जिलिङमा एउटा हिन्दूहरूको महान चाड दसैँ तिहारको आगमन हुन लागिरहेको छ। र टाढा टाढाबाट आउने मानिसहरूले चाहिँ अब यो ठाउँहरूमा चाहिँ तपाईँहरू एकदम सतर्क रहनुपर्छ। कारण तपाईँहरू अब बजार व्यवसाय गर्नु आएका हुन्छ है, र त्यो समयमा चाहिँ तपाईँहरूको सुन चाँदी मोबाइल है पैसा रुपियाँ चाहिँ यो ठाउँहरूमा चाहिँ जुन चाहिँ हाम्रो एउटा दसैँ तिहारको भिड हुन्छ, त्यो भिड सँगसँगै यहाँनिर चाहिँ तपाईँको चोर चण्डालहरूको पनि एउटा आगमन चाहिँ हुँदो रहेछ यहाँनिर। र यसले गर्दा तपाईँहरूको आफ्नो सरसामानहरू चाहिँ तपाईँहरू टाढा टाढाबाट जति पनि एउटा दार्जिलिङ सहरमा साैदापात गर्नु आउनुहुन्छ, तपाईँहरूले त्यो कुराहरू चाहिँ आफ्नो सरसामानहरू चाहिँ एकदमै याद गर्नुहोस्। विशेष गरी तपाईँहरूले लगाएको गरगहना, मोबाइल, पैसा रुपियाँहरू चाहिँ टाढा टाढा साैदापात गर्नु आउनेहरूले चाहिँ एकदमै यो एरियामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। किनभने अघि मैले भनिहालेँ, यहाँनिर जब साैदापात गर्ने भिडहरू हुन्छ एउटा चाडपर्वमा, त्यसको मौका छोपेर चाहिँ यहाँनिर चोर चण्डालहरूको रङरङ्गी धेरै नै बढ्छ र तपाईँहरूको सरसामान लान्छ है, चोरिदिन्छ। र दसैँहरूको आगमनमा एउटा चाडपर्वको आगमनमा तपाईँहरूको सरसामान हराउँदाखेरि कस्तो हुन्छ त्यो घरमा होइन, एउटा खुसियालीको हुनुपर्नेमा तपाईँहरूमा एउटा दुःखदायी छाउँछ भन्ने चाहिँ हामीलाई लागेकोले गर्दाखेरि चाहिँ हामीले दुई चारवटा जग्गाको तपाईँहरूलाई चाहिँ एउटा भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाएको यो ठाउँहरूमा चाहिँ तपाईँहरू एकदमै सतर्क रहनुपर्छ र सचेत रहनुपर्छ। साथसाथै हामीले सुपर मार्केट चाहिँ अहिले पानी आइरहेको छ, सुपर मार्केट एरियामा पनि तपाईँहरू एकदमै सतर्क रहनुपर्छ। जहाँ जहाँ चाहिँ भिड हुन्छ त्यो ठाउँहरूमा चाहिँ तपाईँहरू एकदमै सतर्क रहनुहोस्, सजग बस्नुहोस्, ताकि तपाईँहरूको सरसामान नहराओस् भन्ने चाहिँ हाम्रो लक्ष्य समूहको तर्फबाट तपाईँहरूलाई एउटा सचेतनाको निम्ति एउटा सन्देश हो भन्दै हाम्रो लक्ष्य समूहको सिनियर मेम्बर हुनुहुन्छ, उहाँले पनि एउटा दुई कुरा राखिदिनको निम्ति उहाँलाई निम्त्याउँदछु।
सबै सर्वसाधारण सबैजनालाई म लक्ष्य समूहको एउटा मेम्बरको तर्फबाट नमस्कार जनाउँदै अभिवादन जनाउँदै के भन्न चाहन्छु भने, विशेष अब यो एउटा उहिलेको एउटा उखान छ है, यो अहिलेको अब दसैँ चाड तिहारहरू भर्खरै अब आउँदैछ, 1.5 महिनाभित्रमा चाड आउँदैछ र यो समयमा कुनै पनि मान्छे एउटा नेगेटिभ विचारधारा भएको मान्छेहरू यहाँ आउनु सक्छ। त्यति बेला चाहिँ आफ्नो थैली बलियो राख्नुहोस्। अब अरूलाई चाहिँ अब फ्याक्ट टु फ्याक्ट कसैले अब गोजीबाट प्याकेट मारहरू गर्दै गरेको देख्यो भने त प्रशासनलाई दिन सकिन्छ, तर त्यसरी नदेखी पनि एउटा प्रुफ बेगर पनि तपाईँहरूको मोबाइलहरू, गरगहनाहरू, रुपियाँ पैसाहरू हराउनु सक्छ। त्यति बेला त कसैलाई प्रशासनलाई पनि दोष लाउनु सकिँदैन। आफ्नो थैली बलियो राख्नुहोस् है। चाडबाडमा राम्रोसँगले अब आफू सपिङ गरेर जानुहोस्। म पनि एउटा धेरै टाढोबाट बिलङ गर्छु, तर म दार्जिलिङलाई धेरै माया गर्ने एउटा व्यक्ति हो। त्यही कारण चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्ट भन्नाले दार्जिलिङ सहर मात्रै होइन, गाउँ बस्तीबाट धेरै सिधा सोझा मान्छेहरू सपिङ गर्नु आउला यो फेस्टिभलको समयमा। त्यति बेला उहाँहरूलाई चाहिँ मेरो आह्वान छ कि आफ्नो थैली बलियो राखेर आउनुहोस्, कसैलाई दोष नलाउनुहोस्। चाडबाडको समयमा कसैले पनि अब राम्रो मान्छे पनि आउँछ यहाँ, नराम्रो मान्छेहरू नराम्रो विचारहरू लिएर पनि आउँछ है। त्यति बेला चाहिँ आफूले आफूलाई आफैलाई सुरक्षित राख्नुहोस् भन्न चाहन्छु।
सुन्नुहोस् न राजेशज्यू, तपाईँहरूले विशेष गरी दार्जिलिङ सहरको कुन कुन ठाउँलाई चाहिँ तपाईँहरूले ध्यानमा राख्नु भएको छ र कुन कुन ठाउँहरूबाट चाहिँ मान्छेहरू जोगिनु पर्ने हो, त्यो ठाउँको अलिक नामहरू यसमा मेन्सन गरिदिनुहोस् न।
विशेष गरी हामीले विगत वर्ष विगत दिनहरूमा देख्दाखेरि यो डाली स्ट्यान्डबाट धेरै नै मोबाइलहरू सरसामानहरू हराएको गुनासोहरू प्रकाशमा आइरहेको छ भनेदेखिलाई चाडबाडको ठाउँमा यो बिच गल्ली है, तपाईँको सुपर मार्केटहरूबाट धेरै मानिसहरू गरगहनाहरू मोबाइलहरू हराएको एउटा जनमानसमा आइरहेको छ। र एउटा अघि मैले भनेको यो चाडबाडको समयमा चाहिँ तपाईँको यहाँनिर अब यो दार्जिलिङ त के छ हेर्नुहोस्, तपाईँको अलिक सजिलो सजिलो ठाउँ भएको छ यहाँ धेरै मानिसहरूको निम्ति, को आउँदैछ को जाँदैछ को बस्दैछ खै छानबिन पनि भएको छ कि छैन।
तर यो चाडपर्वको भिडमा चाहिँ तलबाट चाहिँ कता कताबाट चाहिँ चोर चण्डालहरूको एकदमै बेसी आगमन हुन्छ र हाम्रो लाटा सिधा सोझा मानिसहरूको चाहिँ उहाँहरूले चाहिँ एउटा गरगहना लाने, मोबाइल लाने है, सुन चाँदीहरू छिन्ने प्रयास गर्छ। र विशेष गरी अघि तपाईँहरूले भने जस्तो यो तिन ठाउँ, यो बिच गल्ली है, सराउन्डिङ एरिया बिच गल्लीको सब्जी लाइनहरूबाट यो दार्जिलिङ स्ट्यान्ड पर सुपर मार्केटहरूमा एकदमै अब हाम्रो टाढा टाढाबाट सपिङ गर्ने मान्छेहरू चाहिँ आएर जोगिनुपर्छ र तपाईँहरू पनि सचेत रहनुहोस् है, सजग भएर चाहिँ आउनुहोस्। आफ्नो थैला पैलाहरू चाहिँ अब अलिक सुरक्षित राख्नुहोस्। दार्जिलिङ सहर चाहिँ अब उहिलेको जस्तो पहिलाको जस्तो चाहिँ छैन। यहाँनिर चोर चण्डालहरूको होइन, तपाईँको नसालु पदार्थ इत्यादि खाने मान्छेहरूको चाहिँ रङरङ्गी छ यो सहरमा चाहिँ। र सहरको गति पनि दिनदिनै बिग्रिँदै गइरहेको छ र साधारण मानिसहरू चाहिँ मर्कामा नपरोस् भन्ने चाहिँ हामी लक्ष्य समूहले चाहिँ जहिले पनि तपाईँको जनमानसको हितको निम्ति नै काम गरिरहेका हुन्छौँ भन्ने एउटा गरिरहेका हुन्छौँ। र त्यही सन्दर्भमा तपाईँको एक डेढ महिना अगाडि नै एउटा यो सन्देश दिएको, यसलाई चाहिँ सबैले सेयर गरिदिनुहोस्, यो सबैकोमा पुगोस् गाउँ बस्तीसम्म भन्ने चाहिँ हाम्रो सोच हो।
यसै सन्दर्भमा तपाईँहरूले पुलिस प्रशासनलाई पनि के एउटा जानकारी दिने यसमा के राख्नुभएको छ, के विचारहरू?
अब हेर्नुहोस्, पुलिस प्रशासनलाई जानकारी, पुलिस प्रशासनले आफ्नो काम गरिरहेको हुन्छन् होइन। पुलिस प्रशासनको कामै हो चोर चण्डालहरूलाई हेर्नुपर्ने होइन, गर्नुपर्ने। तर चोर चण्डालहरू हाम्रो आँखामा पनि आएको छैन नि त, यो हो भन्नु पनि सक्दैन। प्ल्याटै चोरेर दाबेर बाँध्छ। अब यो एडिक्टहरू के के दुनियाँभरको ह्याबिजहरू छ। अब उनीहरूको विषयमा त अब प्रशासनले काम गरिरहेकै होला र हामी संस्थागत हिसाबमा पनि एउटा मानिसलाई चाहिँ जनमानसलाई चाहिँ एउटा सचेत गराउने प्रयास चाहिँ हो यो आजको भिडियो मार्फत चाहिँ।